गाइस, आज चाहिँ मेरो मम्मीलाई यस्तो चिज ल्याएर सर्प्राइज दिनेवाला छु। त्यो चिज लिनलाई चाहिँ म चोक जानुपर्ने हुन्छ।
त्यो चिज पाउँछ पाउँदैन त्यो पनि मलाई थाहा छैन।
चोक जानुभन्दा अगाडि चाहिँ आजको मिनी भ्लग यहीँबाट सुरु हुन्छ।
गुड मर्निङ गाइज, सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु।
आज चाहिँ टन्टलपुर घाम लागिरहेको थियो र सबैजना घाममा बसिरहेको छौँ बाहिर। र आमाले चाहिँ यता बाती पनि काटिरहनु भएको छ, किनभने हाम्रो जुजुबाको बर्खन्तको लागि। र बहिनीले चाहिँ किचनमा चाउमिन बनाइरहेको रहेछ, हिजोको थुक्पा उग्रेको थियो नि त, त्यही भएर चाउमिन बनाइरहेको रहेछ। म ठ्याक्क खानाको लागि अगाडि आइपुगिहालेँ र मलाई बहिनीले चाहिँ गाली गर्दै थिएँ र खाने बेलामा चाहिँ जहिले पनि टुप्लुक्क आइहाल्नुहुन्छ भनेर, र म पनि यस्तै थिएँ, खाने बेलामा टुप्लुक्क जहिले पनि आइपुगिहाल्थेँ। तपाईँहरू भन्नुहुन्छ होला यो चाउमिन किन यस्तो सेतो भनेर, किनकि यो बेसार हालेको नि त, त्यही पनि मोबाइलमा सेतो देखिरहेको थियो। र म चाहिँ प्लेट लिएर अगाडि बसिरहेको थिएँ, बहिनीले कतिवटा हालिदिन्छ भनेर, तर हाल्दिनँ चाहिँ हालिदिएँ, तर ढिलो हालिदिएँ। जस थोपाको चाउमिन चाहिँ मिठो लाग्छ, किनभने थोरै थियो, थोरै चिज मिठो हुन्छ नि त धेरै, त्यही भएर। र म चाउमिन खाएर चाहिँ चोक जानको लागि तयार भइसकेँ, किनभने स्कुलको सर्ट पनि लगाइसकेँ, किन आज मैले फोटो खिच्नु छ नि त, भोलि फर्म भर्नुपर्ने बाह्रको, त्यही भएको कारणले मैले चाहिँ दारी सारी काटेर मुखसुख धोएँ। अब चाहिँ साइकल निकालेर रेडी भएर हिँडिसकेँ। र अहिले म चाहिँ घर फर्किसकेँ, किनभने दोकानको भिडियो बनाउन अप्ठ्यारो लागेर बनाइनँ। मैले चाहिँ मम्मीको लागि जुत्ता ल्याइदिइसकेको छु, किनभने अहिले जाडो धेरै भएको कारणले मैले जुत्ता ल्याइदिएको मम्मीलाई चोक गएर। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। आजको मिनी भ्लग यहीँसम्मको लागि बाई बाई।